आज तपाईँ अनि हाम्रो बिचमा मैले परमेश्वरको वचन यही नै लिएर आएको छु कि परमेश्वरलाई तपाईँ अनि हामीले कसरी प्रेम गर्ने भन्ने बारेमा लिएर आएको छु। परमेश्वरले त तपाईँ अनि हामीलाई पहिल्यै उहाँले तपाईँ अनि हामीलाई प्रेम गर्नुभयो, तर तपाईँ अनि हामीले चाहिँ परमेश्वरलाई कसरी प्रेम गर्ने र कसरी हामीले प्रेम गर्दैछौँ आज यी कुराहरूलाई हामी हेर्नेछौँ है। How to love God भनेर मैले शीर्षक लिएर आएको छु आजको। अब प्रियजनहरू, हामीले अहिलेसम्म प्रभुलाई प्रेम गर्दैछौँ भन्दैछौँ होइन, प्रेम गर्दैछौँ हामीले प्रभुलाई भन्दैछौँ, तर तपाईँ अनि हामीले उहाँको वचनलाई पालना गरेको छौँ कि छैनौँ? अब यहाँनिर भर पर्छ प्रियजनहरू। यदि तपाईँ अनि हामीले परमेश्वरको वचनलाई पालना गरेका छौँ भने परमेश्वरलाई हामीले प्रेम गरेका हुन्छौँ। हालेलुया। यदि तपाईँ अनि हामीले परमेश्वरको वचनलाई पालना गरेका छैनौँ भनेदेखि हामीले परमेश्वरलाई प्रेम गरेका हुँदैनौँ। त्यो चाहिँ तपाईँ अनि हामीले जस्ट मुखले भनी मात्रै राखेका छौँ, तर हामीले हृदयबाट उहाँलाई प्रेम गरेका छैनौँ। तर यदि तपाईँ अनि हामीले उहाँको वचनलाई पालना गरेका छौँ भने चाहिँ तपाईँ अनि हामीले परमेश्वरलाई प्रेम गर्दैछौँ। आमेन। प्रेम गर्दैछौँ। यीशुले तिनलाई जवाब दिई भन्नुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालना गर्नेछ। यीशुलाई हामीले प्रेम गर्छौँ भने उहाँको वचनलाई हामी पालना गर्छौँ र मेरो पिताले त्यसलाई प्रेम गर्नुहुनेछ। स्वर्गमा हुनुहुने परमेश्वरले प्रेम गर्नुहुन्छ अरे र हामी त्यसका आउनेछौँ र पिता पुत्र पवित्र आत्मा तपाईँ हाम्रो बिचमा आउनुहुन्छ अरे र त्यससँग बास गर्नेछु। आमेन। परमेश्वरलाई प्रेम गरेका छौँ भने मात्रै परमेश्वर तपाईँ हाम्रो हृदयमा बास गर्नुहुन्छ प्रियजनहरू। तर तपाईँ हामीले परमेश्वरको वचनलाई पालना गरेका छैनौँ भने परमेश्वर तपाईँ हाम्रो हृदयमा आउनुहुन्न। हालेलुया। जति नै कराए चिच्याए जे गरे पनि परमेश्वर आउनुहुन्न। त्यसले गर्दाखेरि आज तपाईँ हामीले एकदमै होसियारी साथ यो वचनलाई पालना गर्नुपर्छ। अब सबैभन्दा पहिला हामीले उहाँलाई कसरी प्रेम गर्ने भन्दाखेरि चाहिँ उहाँको वचन पालना गरेर प्रियजनहरू, हालेलुया, गरेर तपाईँ अनि हामी परमेश्वरलाई प्रेम गर्छौँ। तर परमेश्वरलाई प्रेम गर्छौँ भन्दैछौँ र तपाईँ अनि हामीले उहाँको वचन आधारित हामी हिँडेका छैनौँ भने हामीले परमेश्वरलाई प्रेम गरेका हुँदैन प्रियजनहरू। त्यो चाहिँ हामी उहिलेको मान्छेले भने जस्तो ढन्टुवारे मात्रै भइरहेको हुन्छ। अहिले छ नि दुनियाँमा हामीले हेऱ्यो नि धेरै छ विश्वासीहरू होइन, विभिन्न किसिमको विश्वासीहरू पाउँछौँ हामी है, यता वरिपरि पनि पाउँछौँ। त्यसले गर्दाखेरि आज तपाईँ अनि हामीले परमेश्वरको वचन पालना गरेका छौँ भने मात्रै परमेश्वरलाई प्रेम गर्छौँ। तर परमेश्वरको वचन पालना गरेका छैनौँ भने हामी परमेश्वरलाई प्रेम गर्न सक्दैनौँ। अब परमेश्वरको वचनमा के छ तपाईँ अनि हामीलाई थाहा छ, विगतको दिनमा धेरै वचन सुनेका छौँ होइन। परमेश्वरको विश्वासी भएपछि के गर्नुहुन्छ के गर्नु हुँदैन र परमेश्वरलाई कसरी हिँड्नुपर्छ, कसरी बोल्नुपर्छ, कसरी बस्नुपर्छ र भन्ने कुराहरूलाई हामीले यहाँनिर अस्ति नै हामीले वचन धेरै सुनेका छौँ। र आज यो वचनहरू हामीले सुनेर मात्रै होइन, तर त्यो वचन आधारित तपाईँ हामी हिँड्नुपर्छ। हालेलुया। मैले सबैभन्दा पहिला भने उहाँको वचन पालना गरेर परमेश्वरलाई हामी प्रेम गर्न सक्छौँ। परमेश्वरले तपाईँलाई उहाँको आज्ञा पालना गर्न बोलाउनुहुन्छ। जब तपाईँ उहाँको आज्ञा पालना गर्नुहुन्छ, यसले उहाँलाई देखाउँछ कि तपाईँले उहाँलाई प्रेम गर्नुहुन्छ। आमेन। तब तपाईँ अनि हामी परमेश्वरको वचनमा हिँड्दैछौँ भने परमेश्वरलाई हामीले प्रेम गर्दैछौँ अनि परमेश्वर तपाईँ अनि हाम्रो साथमा हुनुहुन्छ। सबैभन्दा पहिला तपाईँ अनि हामीले वचन पालना गर्नुपर्छ। वचन पालना गर्नुपर्छ हामी। हालेलुया। सबैभन्दा पहिला वचन पालना, रेगुलर आइतबार सङ्गति, वचन पालना प्रियजनहरू है। आज तपाईँ अनि हामीले विश्रामको दिन भन्छौँ अनि विश्राम गन्तीको पुस्तकमा भनिदिएको छ विश्रामको दिनमा के गर्नु के नगर्नु भनेर। र विश्रामको दिनलाई हामीले प्राथमिकता दिनुपर्छ। त्यो चाहिँ परमेश्वरको वचन पालना गरेको प्रियजनहरू। अनि तपाईँको साथ तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ। यदि तपाईँले विश्रामको दिनलाई पालना गर्नुहुन्छ भने तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ। तर विश्रामको दिनमा तपाईँ हराउनु भयो भने परमेश्वरलाई प्रेम गर्नुहुन्न प्रियजनहरू। त्यो चाहिँ एउटा नक्कल पारेको जस्तो मात्रै भयो, त्यो परमेश्वरलाई आफूले प्रेम गरेको हुँदैन त्यहाँ चाहिँ। अनि तपाईँले हामीले जहिले पनि उहाँको वचनलाई पाठ गर्नु पर्यो। वचन पाठ गर्नु तपाईँले हामीले भुल्नु हुँदैन। पाठ गर्नु भनेको पढ्नु, रिडिङ गर्नु। तपाईँले हामीले परमेश्वरको वचनलाई पढ्नुपर्छ। बिहान बेलुका जतिखेर पनि, सुत्नुभन्दा अगाडि, बेडमा जानुभन्दा अगाडि, बिहान उठेर पनि, भरिसके हामीले मोबाइलमा भए पनि हामीले परमेश्वरको वचन हेर्नुपर्छ। दुईमा तपाईँले हामीले उहाँको आराधना गरेर आज परमेश्वरलाई कसरी प्रेम गर्ने भन्दा यसरी नै भेला भएर उहाँलाई आराधना दिएर चाहिँ हामी परमेश्वरलाई महिमा दिन सक्छौँ। हालेलुया। परमेश्वरलाई महिमा होस्। तर हामी आज तपाईँ हामीले परमेश्वरलाई प्रेम गर्छु भन्छौँ, तर हामीले आजको विश्रामको दिनलाई, यो विश्रामको दिनलाई जतिले भुल्छ नि उहाँहरूले चाहिँ आज परमेश्वरलाई प्रेम गरेको हुँदैन।
किनभने बाइबलको वचनले भन्दछ, आज तपाईँ हामीले उहाँको आराधना गरेर, हालेलुया, उहाँलाई हामीले वर्सिप गरेर हामी उहाँलाई प्रेम गर्छौँ। अघि तपाईँ हामी वर्सिपमा हात हलाउँदै, कराउँदै, चिच्याउँदै, परमेश्वरलाई धन्यवाद दिँदै हामी एकमनी भइरहेको थियौँ। प्रभु बोलिरहनु भएको थियो, प्रभु तपाईँले हाम्रो बिचमा मण्डलाइरहनु भएको थियो अनि प्रभु आनन्दित हुनुभएको थियो प्रियजनहरू। हालेलुया। आज तपाईँ अनि हामीले चाहिँ उहाँलाई आराधना दिएर पनि हामी उहाँलाई प्रेम गर्छौँ। हालेलुया। आराधनामा के गर्छौँ भन्दाखेरि आराधनामा सबैभन्दा पहिला कुरा परमेश्वरलाई धन्यवाद दिन्छौँ र धन्यवादले चाहिँ तपाईँले हाम्रो जीवनमा छुटकारा आउँछ प्रियजनहरू। धन्यवादले तपाईँले हाम्रो रोकिएको आशिषहरूको बाटो खुल्दछ, ढोकाहरू खुल्दछ अनि तपाईँ हामी आशिषित बन्न सक्छौँ। त्यसैले गर्दा परमेश्वरलाई हामी प्रेम कसरी गर्छौँ दुईमा भन्दाखेरि उहाँको आराधना गरेर, हालेलुया, उहाँलाई आराधना गरेर हामी परमेश्वरलाई प्रेम गर्छौँ। र यदि आराधना सङ्गतिमा उपस्थिति हुँदैन भने त्यो व्यक्तिले परमेश्वरलाई प्रेम गरेको हुँदैन। कहिले कहिले तपाईँ हामी एब्सेन्ट भयो भने यो कुरा ख्याल गर्नुपर्छ प्रियजनहरू। हामीले आइतबारलाई, यो विश्रामको दिनलाई जहिले पनि हामीले महत्त्व दिनुपर्छ। हालेलुया। दुईमा मैले भने आराधना गरेर उहाँलाई हामीले चाहिँ के गर्नुपर्छ? प्रेम गर्नुपर्छ। परमेश्वरलाई थाहा हुन्छ तपाईँको हृदय कस्तो छ अनि तपाईँलाई केयर गर्नुहुन्छ परमेश्वरले। अनि उहाँले चाहिँ तपाईँबाट एउटै कुरो चाहनुहुन्छ, त्यो चाहिँ आराधना हो। हालेलुया। त्यो चाहिँ आराधना हो है। आराधना तपाईँले हाम्रो जीवनबाट परमेश्वर चाहनुहुन्छ। तपाईँ आराधनामा बसिरहनु भएको छ कि, तपाईँ आराधनामा फोन गरिरहनु भएको छ कि, तपाईँ आराधनामा के सम्झिरहनु भएको छ कि, हिजोको दिनको कुराहरू, भोलिको आउने कुराहरू, भरेको कुराहरू, तर तपाईँ एकदम एकमनी भएर परमेश्वरलाई आराधना चढाउँदै हुनुहुन्छ भनेदेखि तपाईँले परमेश्वरलाई प्रेम गर्दै हुनुहुन्छ प्रियजनहरू। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। अनि त्यही यूहन्नाको पुस्तक 4:23 र 24, तर बेला आइरहेको छ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भयो है। यूहन्ना 4:23 कति मजाले भन्यो है, तर बेला आइरहेको छ अरे र त्यो बेला अहिले नै हो अरे, यतिखेर नै हो अरे, जब सच्चा आराधकले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछ, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। तपाईँ अनि हामी जस्तै विश्वासीलाई, तपाईँ अनि हामी जस्तै उहाँको जनलाई खोज्नुहुन्छ। किन मैले तपाईँ अनि हामी जस्तै भन्यो भने आज यहाँ जति पनि हलमा छौँ, चर्च भवनमा, हामी चाहिँ उहाँको लागि मनपर्ने आराधकहरू भएका छौँ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। जति पनि हामी हलमा भेला भएको सबै हामी आराधकहरू, उहाँलाई विश्वास गर्ने हामी आराधकहरू हो। अनि हामी उहाँलाई आराधना चढाउँछौँ। आमेन। अनि हामी चाहिँ उहाँलाई प्रेम गर्छौँ। हालेलुया। हामीले परमेश्वरलाई प्रेम गर्छौँ भन्छौँ भनेदेखि हामीले परमेश्वरको निम्ति केही गर्नुपर्छ, अनि मात्रै परमेश्वरमा हामीले प्रेम गरेका हुन्छौँ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। आजको दिनहरूमा चर्च भवनमा आउने परमेश्वरलाई महिमा दिने भन्दा बाहिर आउटमा धेरै विश्वासीहरू छन् जसले परमेश्वरलाई कहिले पनि प्रार्थना पनि गर्दैन, कहिले आराधना चढाउँदैन, कहिले केही कुरै गर्दैन, तर भन्छ विश्वासी हौँ। प्रियजनहरू, उहाँहरूमा परमेश्वर हुनुहुन्न, किनभने परमेश्वरको वचनले भन्यो परमेश्वरलाई उहाँहरूले प्रेम गरेको हुँदैन। 24ले भन्छ परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ है। 24ले भन्यो फेरि परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा उहाँलाई आराधना गर्नुपर्छ। आत्मा र सत्यतामा, हालेलुया, सत्यतामा हामीले परमेश्वरलाई आराधना गर्नुपर्छ। अनि चाहिँ तपाईँ हामीले परमेश्वरलाई प्रेम गरेका हुन्छौँ। हालेलुया, परमेश्वरलाई महिमा भएको। यदि तपाईँले हामीले परमेश्वरलाई साँच्चै प्रेम गर्छौँ भने नि प्रियजनहरू, आराधना सङ्गतिमा जब हामी स्तुति प्रशंसा गर्छौँ, हामी चल्दैनौँ, हामी भित्र बाहिर गर्दैनौँ, हामी एकअर्कामा बोल्दैनौँ, हामी केही कुरा पनि सोच्दैनौँ, हामी एकमनी भएर परमेश्वरलाई महिमा दिन्छौँ। हालेलुया।
आमेन, आमेन।
है, त्यो कति मसिनो नानीहरूले कति अभिभावकहरूलाई डिस्टर्ब गर्छ, त्यो छुट्टै कुरो हो। तर हामी जो फ्री हुनेहरूले चाहिँ हामीले एकामनी भएर परमेश्वरलाई महिमा हामीले दिनुपर्छ त्यतिखेर है। परमेश्वरलाई महिमा भएको छ। तिनमा है, उहाँलाई प्रार्थना गरेर, कसरी परमेश्वरलाई तपाईँले हामीले कसरी प्रेम गर्ने? उहाँलाई प्रार्थना गरेर, उहाँमा प्रार्थना गरेर। प्रियजनहरू, प्रार्थना एकदमै ठुलो कुरो छ। आज तपाईँले हामीले माग्ने मात्रै होइन, तर उहाँलाई धन्यवाद पनि दिनुपर्छ, धन्यवाद पनि दिनुपर्छ। अनि मैले भने यहाँनिर तिनमा तपाईँ अनि हामीले उहाँलाई प्रार्थना गरेर, लूकाको पुस्तक 18:1, तिनीहरू सधैँ प्रार्थना गरिरहन् र निराश नहुन् भन्ने हेतुले उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। प्रभु येशू ख्रीष्टले उहाँको चेलाहरूलाई चाहिँ निराश नहोस् र समस्यामा नपरोस् भनेर सधैँको निम्ति प्रार्थना गरिरहु भनेर भन्नुभयो अरे। प्रभु येशू ख्रीष्टले उहाँको चेलाहरूलाई किन भन्नुभयो भन्दाखेरि, जब तपाईँ अनि हामी प्रार्थना निरन्तर गरिरहन्छौँ, परमेश्वरमा हामी बिन्ती बिसाइरहन्छौँ, परमेश्वरलाई हामी धन्यवाद दिइरहन्छौँ, अनि परमेश्वरले तपाईँ अनि हाम्रो जीवनमा काम गर्नुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको छ। जब तपाईँले प्रार्थना गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई चिन्नुहुन्छ र तपाईँको के भनिरहनु भएछ तपाईँको बारेमा परमेश्वर जान्नुहुन्छ र परमेश्वरले एकदमै गहिरै रूपमा तपाईँबाट त्यो सुन्न चाहनुहुन्छ अरे। त्यसैले गर्दा प्रियजनहरू, आज प्रार्थना निरन्तर गर्नुपर्छ। तपाईँले परमेश्वरमा प्रार्थना गर्नुहुन्छ भनेदेखि परमेश्वरलाई तपाईँले प्रेम गर्दै हुनुहुन्छ। तपाईँको जीवन प्रार्थनाको जीवन छैन भने तपाईँले परमेश्वरलाई प्रेम गर्नु भएको हुँदैन। तपाईँले त्यसै है छलिराख्नु भएको हुन्छ, तपाईँले त्यसै परमेश्वरलाई नाटक गरिरहनु भएको हुन्छ। तर यदि तपाईँले म परमेश्वरलाई प्रेम गर्छु भन्नुहुन्छ र तपाईँले प्रार्थना गर्नुहुन्न भने परमेश्वरलाई तपाईँले एकदमै छलिरहनु, ढाँटिरहनु भएको हुन्छ, छल गरिरहनु भएको हुन्छ र परमेश्वरलाई तपाईँले प्रेम गरेको हुँदैन। तर निरन्तर तपाईँले परमेश्वरमा प्रेम गर्नु, प्रार्थना गर्नुहुन्छ भने तपाईँले परमेश्वरलाई प्रेम गर्दै हुनुहुन्छ। आमेन। प्रेम गर्दै हुनुहुन्छ। चारमा प्रियजनहरू, यदि हामीले परमेश्वरलाई प्रेम गर्छौँ भने उहाँको आज्ञाहरू पालना गरेर। हालेलुया। परमेश्वरलाई हामीले प्रेम गर्छौँ भनेदेखि के गरेर अरे? उहाँको आज्ञा पालना गरेर, परमेश्वरले दिनुभएको आज्ञा पालना गरेर परमेश्वरलाई हामी प्रेम गर्छौँ। आमेन। परमेश्वरलाई प्रेम गर्छौँ है। यहाँनिर यसरी भनेको छ, Matthew chapter 22 verse 37 to 40। यहाँ मत्तीको पुस्तक 22 अध्यायलाई निकाल्नुहोस्, त्यहाँनिर 37 देखि 40 सम्म यहाँनिर यसरी भनेको छ। उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु है। कसरी प्रेम गर्नु भनेर यहाँनिर भन्नुभयो परमेश्वर ख्रीष्टले भन्दाखेरि, उहाँले तिनलाई भन्नुभयो अरे, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई सारा हृदयले र आफ्नो सारा प्राणले नै आफ्नो सारा समझले प्रेम गर्नु भनेर भन्नुभएको छ। यहाँनिर 37मा, 38मा हामीले हेऱ्यौँ भने महान र प्रथम आज्ञा यही हो। यो चाहिँ महान र प्रथम आज्ञा, सबैभन्दा पहिलो आज्ञा चाहिँ यो अरे। उहाँलाई कसरी प्रेम गर्ने भन्दाखेरि है, सारा हृदयले अनि सारा प्राणले अनि सारा समझले उहाँलाई प्रेम गर्नु भन्छ है। अनि यहाँनिर यहाँ 39मा भनेको छ, दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। आमेन। आफ्नो छिमेकीलाई पनि आफूलाई जस्तो प्रेम गर्नु भन्छ। 40ले भन्छ, सारा व्यवस्था र अगमवक्ताहरूका शिक्षाको आधार नै यी दुई आज्ञाहरू हुन्। यहाँनिर एकदमै इम्पोर्टेन्ट छ है यो के भन्छ मत्तीको पुस्तक 22को 37 टु 40 यहाँनिर हेऱ्यो भने एकदमै मजाले भनेको छ। अनि यो चाहिँ सारा शिक्षा नै त्यही हो भनेर भन्नुभएको छ। हालेलुया। परमेश्वरलाई महिमा भएको छ है। हामीले परमेश्वरलाई प्रेम गर्छौँ भने है हामीले आफ्नो छिमेकीहरूलाई पनि प्रेम गर्नुपर्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको छ। र मैले तपाईँहरूको माझमा के भने पहिला भनेदेखि कसरी हामीले परमेश्वरलाई प्रेम गर्ने भन्दाखेरि उहाँको वचन पालना गरेर है, अनि उहाँलाई आराधना गरेर, अनि त्यसपछि उहाँलाई प्रार्थना गरेर, अनि त्यसपछि चारौँमा के भनेको छु भने उहाँको आज्ञाहरू पालना गरेर। यो चार कुरा थाहा गरेर राख्नुहोस् परमेश्वरलाई प्रेम गर्ने तरिकाहरू। अब यो वचन तपाईँ अनि हामीले आज सुनेको छौँ। अब यहाँदेखि उता परमेश्वरलाई कसरी प्रेम गर्ने भन्ने बारेमा हामी निरन्तर अगाडि बढ्नुपर्छ। हालेलुया। चर्चमा एब्सेन्ट हुनु हुँदैन। कहिले हराइहाल्यो, कहिले हराउँदा हराउँदा कतै बिर्सिसक्दाखेरि फेरि एक दिन टुप्लुक्कै निस्किन्छ, फेरि त्यसपछि छैन, भेटघाटै छैन कता, फेरि के भयो होला, फेरि कहिले टुप्लुक्कै। त्यस्तो तपाईँहरू हामी हुनु हुँदैन। आज तपाईँ हामीले चाहिँ परमेश्वरलाई माया गर्छौँ भनेदेखि, प्रेम गर्छौँ भनेदेखि परमेश्वरलाई महिमा दिनु कहिले पनि हामी चुक्नु हुँदैन। हामी निरन्तर भेला हुने काममा कहिले पनि छोड्नु हुँदैन। मैले आजभन्दा धेरै अगाडि प्रेरित 2 अध्यायको 41, 42, 43, 46 सम्मको वचन मैले तपाईँलाई बाँडेको थिएँ। र हामी भेला यसरी जमघट हुँदा, भेला हुँदा र परमेश्वरलाई महिमा दिँदा चाहिँ के हुन्छ भन्ने कुराहरू त्यहाँ प्रेरित 2 अध्यायमा लेखिएको छ। हालेलुया, परमेश्वरलाई महिमा भएको होस् है। त्यसले गर्दाखेरि आज यो वचनलाई हामीले सुनेपछि पालना गर्नुपर्छ, एकदमै पालना गर्नुपर्छ। एउटा कुरा के हुँदो रहेछ भने मैले चाहिँ अहिलेसम्म स्टडी गरेर ल्याएको है। जब मान्छेलाई सबै कुरो पुगिसकेको आउँछ नि, सबै कुरो हुन्छ, अनि परमेश्वरलाई चाहिँ महिमा दिने एकदमै साह्रो पर्दो रहेछ है। मानिसहरूलाई एकदमै गाह्रो पर्दो रहेछ। सबै कुरा छ, सबै परमेश्वरले मिलाइदिनु भएको छ, त्यतिखेर चाहिँ साह्रो पर्दो रहेछ परमेश्वरलाई महिमा दिनु। कति गाह्रो है, भारी बोकेको जस्तो हुँदो रहेछ मानिसहरूलाई। अन्त सबै कुरो छ नि त, हामीलाई छैन भन्ने कुरो केही पनि छैन प्रियजनहरू, सबै कुरो छ हामीलाई। तर पनि हामी कति कुरोमा हामी कमजोरी हुँदो रहेछौँ। तर अब आउँदो दिनहरूमा यो सन्डे फेलोसिप चाहिँ आइतबारको आराधना सङ्गति चाहिँ एकदमै इम्पोर्टेन्ट हो। तपाईँले हामीले यसलाई कहिले पनि हेला गर्नु हुँदैन, यसलाई तपाईँले हामीले कहिले पनि बिर्सिनु हुँदैन। आज तपाईँ नै हामी चाहिँ परमेश्वरमा जहिले पनि उपस्थिति भइरहनुपर्छ। हालेलुया, परमेश्वरलाई महिमा भएको होस् है।